नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई थुनामा राखेर अनुसन्धान गर्न विशेष अदालतले अनुमति दिएको छ। यो विषयमा थप जानकारी दिन यति बेला हामीसँग संवाददाता किरण पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरण, एमाले उपाध्यक्ष पौडेललाई थुनामा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको छ, यस विषयमा थप जानकारी दिनुहोस् न।
हजुर रूपा, आज केही बेर अगाडि मात्रै विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धानका लागि प्रक्रिया अगाडि बढाउनका लागि म्याद थप गरेको छ। उहाँलाई ललितपुर स्थित प्रहरी प्रभाग सानेपामा राखिने पौडेलतर्फका कानुन व्यवसायीले हामीलाई जानकारी दिनुभएको थियो। हिजो साँझ उहाँलाई 5 बजे पक्राउ गरिए पश्चात राति 11 बजे नेपालगञ्जबाट काठमाडौँका लागि हिँडालिएको थियो भने आज 12:30 अपराह्न 12:30 बजे उहाँलाई सम्पत्ति शुद्धिकरण विभागमा हाजिर गराइएको थियो। लगभग 2.5 घन्टाको प्रशासनिक प्रक्रियापछि 3 बजे र 15 मिनटमा उहाँलाई विशेष अदालतमा उपस्थित गराइएको थियो र म्याद थपका लागि लामो बहस हुने अभ्यास हाम्रो न्यायिक वृत्तमा छैन। यद्यपि आज विष्णु पौडेलका तर्फबाट पूर्व महाधिवक्ता रमेश बडाल, नेपाल बार एसोसिएसनका महासचिव केदार कोइराला, विशेष अदालत बार एसोसिएसनका संस्थापक अध्यक्ष चुडामणि पौडेल लगायतले बहस गर्नुभएको थियो र बहस पश्चात आज इजलासले विष्णु पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्नका लागि म्याद थप गरिसकेको अवस्था छ। रूपाजी,
किरण, आज नै कानुन व्यवसायीहरूले भने उहाँलाई बाहिर नै राखेर पनि अनुसन्धान गर्न सकिने भनेर पनि बहसको क्रममा भनेको भन्ने बुझिएको छ। यस विषयमा त्यस्तो कुनै कार्य अगाडि पनि बढेन।
आज बहसका क्रममा विष्णु पौडेलको तर्फबाट अदालतमा प्रतिनिधित्व गर्नुभएका कानुन व्यवसायीहरूले जुन प्रवृत्ति राज्यले देखाइरहेको छ त्यो प्रवृत्ति तानाशाही प्रवृत्तितर्फको प्रवेश भएको भनेर अदालतमा बहस गर्नुभएको थियो र कार्यकारीको तानाशाहीपनलाई अदालतले अङ्कुश नलागेको अवस्थामा विधिको शासनको उपहास हुने र देश कानुनबाट भन्दा पनि शक्तिबाट निर्देशित हुने भनेर बहस गर्नुभएको थियो। पूर्व महाधिवक्ता रमेश बडालले जुन पक्राउ गरिएको छ त्यो कुनै गल्ती भन्दा पनि कुनै पार्टीतर्फ आस्था राखेकै कारण पक्राउ गरिएको भनेर अदालतमा बहस गर्नुभएको थियो भने संस्थापक अध्यक्ष विशेष अदालतका बार एसोसिएसनका संस्थापक अध्यक्षले जुन प्रवृत्ति राज्यले देखाइरहेको छ त्यसले मुलुकलाई झन अँध्यारोतर्फ धकेल्ने बहस अदालतमा गर्नुभएको थियो। आज उक्त बहसको प्रत्यक्ष प्रसारण पनि सञ्चार माध्यमले गरेका थिए भने अदालत प्रशासनले त्यसका लागि अनुमति दिए पश्चात सम्भवतः विशेष अदालतको सञ्चार माध्यममा प्रत्यक्ष प्रसारण भएको आजको यो मुद्दाको प्रक्रिया पहिलो बहस जुन हो जुन सञ्चार माध्यममा प्रत्यक्ष रूपमा प्रसारण भयो।
हस्, जानकारीको लागि धन्यवाद।
रूपाजी।
उहाँ किरण पौडेल हुनुहुन्थ्यो, हामीसँग विशेष अदालतबाट जोडिनु भएको थियो। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेललाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न विशेष अदालतले अनुमति दिएको छ। यसै विषयमा उहाँले जानकारी दिइरहनु भएको थियो। विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेललाई सोमबारदेखि लागू हुने गरी 7 दिनसम्म थुनामा राख्न अनुमति दिएको हो। आज मंगलबारदेखि लागू हुने गरी थुनामा राख्न आदेश दिएको हो। आज विशेष अदालतमा बहस गर्ने क्रममा पौडेल पक्षका वकिलहरूले भने थुना बाहिरै राखेर अनुसन्धान गर्न माग गरेका थिए। उनीहरूले बिना प्रमाण पक्राउ गरिएको जिकिर पनि गरेका थिए। पौडेललाई सम्पत्ति शुद्धिकरण विभागमा झन्डै 2 घण्टा उपस्थित गराएपछि आजै विशेष अदालत लगिएको थियो। सम्पत्तिको शंकास्पद स्रोत र सेयर कारोबार बारे अनुसन्धानका लागि भन्दै उहाँलाई सुर्खेतबाट हिजो पक्राउ गरिएको थियो। प्रहरीले नेपालगञ्जबाट स्थलमार्ग हुँदै पौडेललाई आजै काठमाडौँ ल्याएको हो। विवादास्पद व्यवसायी दीपक भट्टलाई लाभ पुर्याउने गरी पौडेलले काम गरेको अनुसन्धानमा देखिएको दावी विभागको छ।